नमस्ते, फ्याफुल्ला अनि जय श्री राम है। र यो भिडियोको मेन उद्देश्य बनाउनु मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि अघि एउटा सानो क्लिप तपाईँहरूलाई हालिदिइहालेँ मैले अघि भर्खरको आज लेटेस्ट आजको कुरा हो यो है। र यो भिडियो चाहिँ म तपाईँहरूलाई दसवटा औँली जोडेर बिन्ती गर्छु। यो हाम्रो एमपी एमएलए है, हाम्रो एमपी राजु बिष्ट, एमएलए भरत सर है, हाम्रो सोङदेन हाम्रो सर, हाम्रो के अरे सञ्जीव लामाज्यू, हाम्रो शुभेन्दु र इभन हाम्रो टप टप जति पनि मोदीसम्म यो भिडियो पुगोस्, यति बिघ्न सेयर गरिदिनुहोस् है। किन भन्दैछु भन्दाखेरि मैले हाम्रो पहाडमा चाहिँ बिजेपी यति साह्रो खेलाची भएको छ। हामीले बिजेपी भनेको कसरी के आधारमा बिजेपी गरेको? हामीले खोल्साको काम, नालाको काम, बाटोको कामको लागि गरेको होइन। हामीले यो बिजेपी, हामीले बिजेपी गरेको हामीले चेन्जेसको लागि हो। हामीले बिजेपी सरकारले केही गर्छ उन्नति भनेर सोचेको, तर यहाँको पहाडमा यति साह्रो धलिमली भइरहेको छ। हेर्नुहोस्, जब जब पहिला इलेक्सनको अगाडिको कुरा गर्छु म, सानो एउटा पोइन्ट भन्छु तपाईँलाई। इलेक्सनको अगाडि जब हाम्रो तान्त्रिक मोर्चा है, बिजिपिएम र बिजेपीको जुन चाहिँ एउटा भइरहेको थियो, त्यति बेला हाम्रै गाउँमा है बिजेपीको कालिम्पोङको मिटिङमा गाडीमा चढिसकेको व्यक्तिहरूलाई पनि पुरा डर देखाएर है, भोलिको दिनमा के भयो भने यस्तो उस्तो भनेर एउटा डर देखाएर उतार्ने जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूको घरमा चाहिँ आज हाम्रो मण्डल 12, गोरुबथान 12को मण्डलको नाम चाहिँ युवराज शर्मा है, उहाँ चाहिँ कन्ट्र्याक्टरहरूसँग त्यो घरमा मिटिङ बसिरहेको थियो, जुन घरले चाहिँ हाम्रो बिजेपीलाई चाहिँ एक इलेक्सन अगाडि चाहिँ भोट दिनु हुँदैन बिजेपीलाई भन्ने घरमा। हेर्नुहोस् है, हुँदा उनीहरूसँग मेरो जाति दुश्मनी केही पनि छैन, तर यो चाहिँ हाम्रो मण्डलहरूले के गर्नु खोजेको, खेलाची हेपेको हामीलाई र माथि माथिबाट हामीले मिलाएर आइसकेको छौँ, हामी गर्छौँ भन्ने कुराहरू। हेर्नुहोस्, हाम्रो प्रेसिडेन्ट सञ्जीव लामाज्यूलाई पनि म यही भन्छु, ठिक छ तपाईँले मिलाएर राख्नुहुन्छ, राम्रो कुरो हो, मिलाएर राख्नुपर्छ, तर यहाँ गोरुबथानमा कस्तो सिचुएसन थियो भनेर त्यो त हामीलाई पो याद छ त है। र यहाँनिर त पञ्चायत इलेक्सनमा हाम्रै भाइहरू इलेक्सनमा बिजेपीबाट उठ्दाखेरि इन्डिभिजुअल 2000 3000 दिएर बिजेपीलाई भोट नहाल भन्नेहरू पनि कन्ट्र्याक्टरहरू छ यहाँ। म नाम भन्नु पऱ्यो भने अप्ठ्यारो हुन्छ र म नाम भन्दिनँ। र आज उहाँहरूलाई लिएर आज तपाईँहरू मिटिङ बस्नुहुँदैछ, यस्तो गर्नुहुन्छ, हामीलाई कस्तो लाग्छ कि हामी भोट ब्याङ्क हो हाम्रो छैन कि हामी त्यो जन्तर मन्तरमा जस्तै उत्रेर प्रोटेस्ट गरेर गर्नुपर्ने कि साधारण सिम्पल क्याडर भएर राम्रो गर्छु भन्दाखेरि चाहिँ किन यस्तो, किन यति साह्रो हेलचेक्रा? र यो भिडियो चाहिँ यति डरलाग्दो सेयर गरिदिनुहोस् कि यो मोदीसम्म पुगोस् कि यो पहाडको राजनीतिक चाहिँ यति घटिया भइरहेको छ, यो शुभेन्दु सरसम्म पनि पुगोस् कि यो भिडियो यति साह्रो घटिया भइरहेको छ पहाडमा। बिजेपी के गर्नु खोजेको, यो हेपेको हामीलाई, हामी भोट हाल्नु मात्रै हो। र यति भन्दा म यो शब्दलाई म यहाँ अन्त गर्दैछु। प्लिज जति सक्दो तपाईँले सेयर गरिदिनुहोस्, किनभने यो चाहिँ अत्याचारै भइसक्यो, अत्याचार, मण्डलको अत्याचार, प्रेसिडेन्टहरूको अत्याचार, माथि माथिबाट खेल्ने, माथि माथिबाट जोइन गर्ने। यहाँनिरको बिजेपीको के थियो, बुथबाट आउनुपर्छ जोइनिङ गर्नु, बुथबाट आउनुपर्छ भन्थ्यो, यहाँ त खेलाची भइरहेको छ। हिजो अस्ति जोइन गरेका मान्छेहरू आउँदा आउँदामा पोस्ट पोस्टमा पुगिरहेको छ। के हो यो? मलाई चाहिँ साह्रै मन परेको छैन। म बिजेपीको एगेन्स्टमा गएको छैन, अन्यथा नलिनुहोस् होला, म बिजेपीको एगेन्स्टमा गएको छैन, तर बिजेपीको सिस्टम चाहिँ बहुत डरलाग्दो गलत भइरहेको छ पहाडमा। र यति भन्दै मेरो यो भिडियोलाई म यहाँ अन्त गरिदिन्छु, तर प्लिज सेयरहरू चाहिँ गरिदिनुहोस् होला। धन्यवाद।